आज जोईन्ट फोरमले चिया श्रमिकहरुको विभिन्न मांगहरु लिएर लेबर कमिश्नर कार्यालय सिंहमारी दार्जीलिङमा लेबर इन्सपेक्टरलाई भेटी ज्ञापन पत्र समेत बुझाएका छन्। आजको प्रतिनिधि टोलीमा जोईन्ट फोरमका कन्भेनर जेबी तामाङ, प्रवक्ता सुनिल राई, गोरामुमो श्रमिक संगठनका महासचिव एसके लामा, क्रामाक्पाका सदस्य अर्पण राई साथै गोरामुमो श्रमिक संगठनका केन्द्रीय सदस्यहरूको उपस्थिति रहेको थियो।
जति पनि काम गर्छ उनीहरूलाई फाल्टो काम भनेर गराइँदैछ। जो 60 वर्षमा चाहिँ रिटायर हुनुपर्छ र 58 वर्षदेखि 60 वर्षमा जति पनि पुग्छ त्यसलाई चाहिँ फेरि त्यो गरिकन रिइन्स्टेट गरेर अगाडि बढाउनुपर्छ र यो गर्नुपर्छ है।
रिइन्स्टेट
अनि अर्को छ लेबर लजको जुन उल्लङ्घन भइरहेको छ, यो त सबैलाई थाहै छ, लेबर लजको बारम्बार।
र केसको लागि जहिले पनि क्यालकाटा पठाउँछ, त्यो चाहिँ डाइरेक्ट केस गर्नु पाइँदैन नि त, जसम्म हायर अथोरिटीले दिँदैन।
दिँदैन। तर एउटा कुरो चाहिँ के थियो भनेदेखि जस्तो प्रकारले जेएलसीसँग चाहिँ हामी मिटिङ बस्दाखेरि चाहिँ पनि गर्नु सक्छ भन्ने कुरो गरेका थियो। तर यसको लागि चाहिँ अब हामीमा हतियार चाहिँ के भइदियो भनेदेखि।
र आज हाम्रो एलसीको जुन चाहिँ पूर्व घोषित कार्यक्रम एसिस्टेन्ट लेबर कमिसनरलाई ज्ञापन दिने है, र उहाँको कतिपय काम भएको कारणले उहाँ कलकत्ता जानुभएको रहेछ अस्तिको दिन, र उहाँ अहिले आउनु त हुँदैछ अरे। र आज हामी यहाँनिर उहाँलाई अब आउनुमा धेरै विलम्ब हुन्छ भनेर चाहिँ इन्सपेक्टर हाम्रो इन्चार्ज दावा नर्बु शेर्पाज्यूसँगै भेटवार्ता गऱ्यौँ। र हाम्रो जुन चाहिँ पूर्व घोषित कार्यक्रम चाहिँ के हो भनेदेखिलाई बगानको जुन चाहिँ समस्याहरू छ, पिएफको समस्या भयो, ग्रेजुटीको समस्याहरू भयो, यो विषयहरूलाई लिएर हामीले डिटिए, आइटिए, पिएफ अफिस सम्बन्धित विभागहरू जति पनि छ टी गार्डनको, यो विभागहरूलाई हामीले ज्ञापन दिने काम, धरना दिने कामहरू गरिरहेको छौँ। र यो आजको कार्यक्रममा पनि हामीले भनेका छौँ कि जुन जुन मालिकहरूले पिएफ बुझाइएको छैन, जुन जुन मालिकहरूले ग्रेजुटी राखेर पनि ग्रेजुटीहरू दिएको छैन, त्यो मालिकहरूलाई या त शीघ्र कानुनी कारबाही गरिनुपर्छ। किनभने आज श्रमिकले अलिक काम बिगाऱ्यो भने श्रमिकलाई आज कानुन लाग्छ, तर आज मालिकहरूले ग्रेजुटी राखेर पनि आजसम्म ग्रेजुटी भुक्तान नगर्दा यो मालिकहरूलाई चाहिँ किन कानुन लाग्दैन? यही प्रश्नहरू आज तेर्सनको लागि नै आज हामी यहाँ एलसीकोमा आइपुगेको छौँ। र यो मिनिमम वेजको कुराहरू पनि छ। हाम्रो मिनिमम वेज जुन चाहिँ 13 दिसम्बर 2018 यो चाहिँ अन्तिम मिटिङ हो भनेर ट्राइपार्टाइट मिटिङमा भनिसकेको हो। यो कुराहरू सरकार पक्ष, मालिक पक्ष र ट्रेड युनियन बसेर ट्राइपार्टाइट मिटिङ भएको थियो, अन्तिम मिटिङ। त्यो मिटिङमा अब जति पनि युनियनहरूले बुझाउनु पर्ने सबै कागजपत्रहरू बुझाइसकेको, मालिक र अब सरकार बसेर यो अब मिनिमम वेजको चाहिँ घोषणा हुन्छ भनेको। तर आज 2018-19 को पनि सातौँ महिना लागिसक्यो, आजसम्म मिनिमम वेज घोषणा भएको छैन। त्यो कारणले गर्दामा एलसीको मार्फत चाँडोभन्दा चाँडो सरकारलाई जानकारी गराएर यो मिनिमम वेज चाहिँ चाँडोभन्दा चाँडो लागू गरिदियोस् भन्ने हाम्रो माग। साथै हामीले रासिनको पैसा 9 रुपियाँ मागेको होइनौँ, यो इन्टेरिम भएर आएको 9 रुपियाँ सरकार र मालिकले जबरजस्ती थोपेको हो। र यो 26 रुपियाँ 8 आना 660 रुपियाँ गरेर महिनामा दिनुपर्छ, होइन भने जुन चाहिँ रासिन मालिकले दिनुपर्छ, दिन्थ्यो पहिला, त्यही रासिन दिनुपर्छ। र त्यसको जुन चाहिँ एरियर छ आजसम्म, त्यो एरियरको पैसाहरू पनि हाम्रो श्रमिकहरूले पाएको छैन, त्यो चाँडोभन्दा चाँडो दिनुपर्छ भन्ने माग। अनि साथै एलसी साहबहरू जब चियाबारीहरूमा भिजिट गर्नु जानुहुन्छ, उहाँहरू जाँदाखेरि सेन्ट्रल कमिटी ट्रेड युनियनहरू इन्फर्म गरेर जानुपर्छ भन्ने हामीले आज माग राखेको छौँ। किनभने टी गार्डनमा गइसकेपछि म्यानेजर र एलसी साहबहरू मात्रै बसेको हुन्छ, त्यसो हुँदाखेरि उहाँहरूलाई कुनै पनि तलको सठिक रिपोर्ट दिँदैन म्यानेजरले। यदि सठिक रिपोर्ट दिँदो हो भएदेखि आज हामीले यसरी आएर एलसी अफिसमा, डिटिएमा, आज पिएफ अफिसमा हामीले किन धरना कार्यक्रम किन गरिरहनु पर्थ्यो र? त्यो कारणले गर्दामा सेन्ट्रल ट्रेड युनियनहरूलाई पनि इन्फर्म गरेर हामी यति तारिक यो बगानमा भिजिट गर्दैछौँ भनेर भन्नुपर्छ भनेको कारण चाहिँ किनभने हामी त्यहाँको लोकल ट्रेड युनियनहरूलाई पनि हामी जानकारी गराउँछौँ र त्यो दिनको भिजिटमा एलसी त्यहाँको लोकल ट्रेड युनियन म्यानेजर बस्यो भने म्यानेजरले ढाँट्नु पाउँदैन।
र हाम्रो श्रमिकले पाउनुपर्ने जति पनि सहुलियतहरू छ त्यो सहुलियतहरू सुचारू रूपले पाउन सक्छ भन्ने हाम्रो माग रहेको छ। र त्यस कारणले आज हामीले यहाँनिर जनाएका छौँ कि आइन्दा एलसी साहबहरू यसरी बगान भिजिट गर्नु जाँदाखेरि सेन्ट्रल ट्रेड युनियनलाई पनि इन्फर्म गरेर जाइदिनुपर्छ भन्ने हाम्रो माग। अनि साथसाथै हाम्रो पर्जापट्टाको कुराहरू जुन चाहिँ छ बगानमा, किन भन्दाखेरि आज विभिन्न बोर्ड, प्रधानमन्त्री योजनाको घरहरू, आवास योजना, साथै गीताञ्जलीको घरहरू जुन प्रकारले आज बनाउनुको लागि हामीलाई सरकारले दिएको छ, आज त्यसको एनओसीहरू पनि आज मालिकहरूले दिँदैन। त्यो कारणले गर्दा आज श्रमिकहरू एकदमै दुःखदायी अवस्थामा पुग्नु परेको छ। न कमानले आज घर बनाउँछ, न उहाँहरूले एनओसी दिन्छ। त्यसो भनेदेखि के आज श्रमिकहरू फेरि हामी चाहिँ पछि फर्केर हामी चाहिँ फेरि चित्राकै घरमा हामी ओह्रालोतिर बस्नु त त्यसो भने न त मालिकले घर बनाउँछ, न त सरकारले दिएकोमा पनि हामीलाई घर बनाएर बस्नु दिन्छ। त्यो कारणले गर्दामा हामीले पर्जापट्टाको डिमान्ड गरेको हो। जति पनि हामीले कमाएर बसेको आफ्नो बारी खेतीहरू जति छ, अलैँची बारी, अम्लिसो बारी, जे जे कमाएर जति जति ऐकर जमिन हामीले ओगटेर बसेछौँ त्यसको पट्टाहरू चाँडो दिनुपर्छ। किनभने यो इलेक्सनको टाइममा पनि हार्नेले पनि यो मुद्दा उठान गरेर आज चिया गार्डनमा चियाबारीमा भोट मागेको हो। जित्नेले पनि यही मिनिमम वेज, पर्जापट्टाको इस्यु, रासिनको इस्यु, बगानको इस्युलाई लिएर आज उहाँहरूले बगानमा भोट मागेको हो। त्यसले गर्दामा जित्नेले पनि यो कुरा उठान गरेर चाँडोभन्दा चाँडो श्रमिकहरूलाई, हाम्रो श्रमिकहरूलाई न्याय दिनुपर्छ। अनि हार्नेहरूले पनि अब हार्यौँ त हामी अब यो कुरा उठाउनु न भनेर होइन, तपाईँहरू हार्नुभयो, हार्नेले पनि चाँडोभन्दा चाँडो सरकार समक्ष यो कुराहरू उठान गरेर हाम्रो श्रमिकहरूलाई न्याय दिनुपर्छ भन्ने हामी जोइन्ट फोरमको तर्फबाट हाम्रो माग रहेको छ। धन्यवाद।